हेलो, नमस्ते, नमस्कार अनि स्वागत छ यहाँहरूलाई फेरि पनि मेरो अर्को डेली भ्लगमा। म पनि आइसकेको छु आज पनि अर्को नयाँ डेली भ्लग लिएर। आज म पनि सन्चै छु है, हिजो जस्तो बिरामी भएको छैन र हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथ आजको भिडियो मैले सुरु गरिसकेको छु साथीहरू। अहिले चाहिँ म खाना बनाउन लाग्दैछु, मेरो खाना पाक्दैछ यहाँ होइन। अनि म भने 5 बजे उठेको हुन्छु, त्यही भएर मेरो पेट अहिले 7:30 बजिसकेको छ। पेट खाली भयो भने झन् प्रेसर लो हुँदो रहेछ क्या साथीहरू। त्यही भएर म जाँदैछु, यता खाना पाक्दैछ, म चाहिँ यो आँप चिउरा खान जाँदैछु साथीहरू। हाम्रोतिर चाहिँ मान्छेहरूले असार 15 देखि सुरु गर्छ भन्छ, म हाम्रोतिर चाहिँ जेठ 15 देखि नै होला सायद सुरु भएको है। एउटा बोटको आँप चाहिँ सकिसकेको छ साथीहरू, हामी तिन आमा छोराले खाएर नै। अनि हाम्रो चाहिँ धेरै जस्तो खालि अचेलकाल आँप चिउरा मात्र खाइन्छ क्या, बिहान पनि आँप चिउरा, दिउँसो खाजा पनि आँप चिउरा, त्यतिकै बसिरहँदा पनि आँप। यस्तो हालत भयो साथीहरू, नजानी नजानी पकाएको लास्टमा झानिदिन्छु भनेको दाल गयो। अनि अब म चाहिँ खान सुरु गर्दैछु आँप चिउरा साथीहरू। अरूहरूले चम्चाले पचक पचक खान्छ होला, हाम्रो चाहिँ गाउले हो हामी। बम्बई आँप चाहिँ सकाइसकेको छौँ हामीले चाहिँ, अब अलिकति मात्र बाँकी छ साथीहरू। त्यसपछि मालदा आँप पनि पाक्न सुरु भइसकेको छ। अब त्यो पनि एक दुईवटा गाछी चाहिँ, एक दुईवटा रुख चाहिँ बेच्छौँ होला, झारेर बेच्ने कि अहिलेसम्म मान्छे त खोज्न आएन, झारेर बेच्छौँ होला। र एउटा एउटा रुख चाहिँ हामी तिन आमा छोराले पनि खाइसक्छौँ त्यो पनि। दुब्लाउँछु भन्छु, उनी खाली पेट बस्नु हुँदैन अरे क्या, प्रेसर लो हुने मान्छेले। खाएको खाएको गरिरहेको, त्यही पनि यस्तो क्या, कहिले आँपै आँप खाइरहेको छ, कहिले लिची लिची खाइरहेको छ। यस्तो फलफुलै फलफुलले खाएपछि दुब्लाइन्छ होला त। फेरि एउटा दुइटा पनि होइन, दिनमा 10-12वटा खाइन्छ साथीहरू। फाइनली साथीहरू खाइसकेको छु मैले चाहिँ आँप चिउरा भने। अब खाना पनि पाक्दैछ। यही अवसरमा म चाहिँ जाँदैछु साग टिप्नलाई। अस्तिहरू मैले फर्सीको मुन्टा फर्सी रोपिदिएको थिएँ, अनि एउटा एउटा मुन्टा गएको थियो, अलिअलि मैले चिम्दिएको थिएँ। अब कतिको गएछ हेरौँ। हाम्रो करेसाबारी आइसक्यो। अस्ति भर्खर गोडिदिएको करेसाबारी त यस्तो भइसकेछ, हे भगवान्। यो चाहिँ लट्टेको साग है साथीहरू। हाम्रो यता चाहिँ ठडिया भन्छ फेरि यसलाई है, ठडिया भन्छ। यो फर्सीको मुन्टा त जान थालेछ है, तर झारले हेर्नु न कति धेरै जितिसकेको छ। अस्ति भर्खर गोडिदिएको कसैले भन्छ। उता चाहिँ मैले यो अस्ति भनेको नि मैले भिडियो बनाउँदाखेरि त्यता चाहिँ नाला छ अरे, त्यही भएर त्यता चाहिँ केही रोप्दिनँ भनेर भनेको थिएँ। मैले चाहिँ त्यो घाँस राखेको बाख्रालाई त्यहाँ कता कता हतार हुन्छ भनेर मेरो बाख्राले पनि सुनेछ, उहाँ म्याँ कराएको छ। कतै जाने बेलामा हतारको बेलामा काट्नुहुन्छ भनेर राखेको मैले मसिनो फर्सीको मुन्टा पनि फेरि टिपिदिएँ है। अब फेरि अरू पलाउँछ कि, अब यो टिपिदिएर पानी परिरहेछ क्या साथीहरू, आज पनि पानी परेको थियो। अनि एक दुई दिनपछि अलिक सुक्यो भने गोडिदिनु पर्ला, पानी अलिक सुक्यो भने। यो दुईवटा मात्र भिन्डी यस्तो छिप्पिएर बसेछ यार साथीहरू। यो त छिप्पिएर साह्रो न साह्रो भएछ, दुइटै साह्रो न साह्रो भएछ यार, साह्रो न साह्रो भएछ। अनि म चाहिँ अब यही लटेको साग र फर्सीको मुन्टाहरू टिप्नु पर्यो। यस्तो राम्रो साग छ साथीहरू, अर्ग्यानिक हो क्या सबै। गाउँमा बस्नुको फाइदा यही हो क्या, सबै थोक अर्ग्यानिक खाना पाइन्छ। आफ्नै बारीमा फुत्त फ्यालिराख्यो भने पनि खाना पाइन्छ हौ साथीहरू। यो गोड्नुपर्ने चाहिँ लास्टै झारै झार भएछ साथीहरू। अब घाम लागेको हिजो उता घर अगाडिको करेसाबारीमा हिजो मकै खोपेको देखिहाल्नुभयो तपाईँहरूले। मकै र बोडी खोपिदिएको छु। अनि यसमा यतापट्टिको गोठ पछाडिको करेसाबारीमा चाहिँ यो मैले फर्सी लगाइदिएको थिएँ, फर्सीको साग खानुहुन्छ भनेर। फर्सीको साग चाहिँ भर्खर सानो सानो रहेछ, एउटा दुइटा मुन्टा मात्र आयो। मैले चाहिँ लट्टेको साग पनि टिपेँ साथीहरू, लट्टेको साग। यो फर्सीको मुन्टालाई अलिक चुटाइदियो भने अझ अझ हाँगा फाल्छ क्या। अनि अस्ति चुटाइदिएको थिएँ, एउटा एउटा थियो, अस्ति चुटाइदिएको थिएँ, दुइटा दुइटा भएछ। अब अर्कोचोटिमा तिनवटा तिनवटा हुन्छ कि, उख्लिन्छ कि क्या हो त्यसका बाजे। ल यति भएपछि पुगिहाल्छ हामीलाई। दाल पकाएको छु होइन, यति भएपछि ओभरै हुन्छ क्या, पुग्छ मजाले। यति साग भएको छ, फर्सीको मुन्टा र लट्टेको साग मिसाएर पकाउँछु साथीहरू। दाल र भात त बनाइसकेको छु, अब यो पकाउँछु साथीहरू। एउटा हेर्नु न, बाटो बाटोमा पनि छ मेरो लट्टेको, बाटोमा पनि छ। साथीहरू म भने खाना बनाइसकेर पनि नुहाएर आइसकेँ। अब भने म रेडी हुन्छु खाना खानलाई। खाना चाहिँ पहिला बुवा पनि नुहाउँदै हुनुहुन्छ र नुहाइसकेपछि खानुहुन्छ बुवा चाहिँ, त्यही भएर बुवालाई दिएर म पनि खान्छु खाना साथीहरू। साथीहरू म चाहिँ खाना खाइसकेर एकछिन रेस्ट गरेर पनि आइसकेँ। गर्मी यति धेरै छ कि हाम्रो यता, यहाँ हेर्नु न, यति धेरै पसिना आइरहेछ। र आइसकेँ म आफ्नो सानो टेलरमा। म चाहिँ यो कुर्ता सिलाउँदैछु अहिले चाहिँ है साथीहरू। अनि त्यसपछि चाहिँ म एउटा म्याक्सी म्याक्सीको कपडाको फेरि के भन्छ म्याक्सी, पुरानो म्याक्सीको कटिङ गरेर फेरि त्यसको पनि एउटा टी सर्ट बनाइदिनु पर्ने हुन्छ होइन। म त्यो काम गर्दैछु साथीहरू अहिले चाहिँ। त्यही भएर म चाहिँ अहिले मेसिनमा छु साथीहरू। एहे गरे त पढेर आएको दिदी भाइ, पढेर आएको? के पढ्यो? हजुर पढेर आएको? के पढाउनु भयो त दिदीले? एबिसी पढ्नु भएको? ए my God. लु त के के भन्ने छ सुनौ म पनि। एबिसी भनेको ए जीवन जाला खै कति पानी भयो? हो जीवन जाला।
पानी खाने।
ऊ त्यो गिलासले दिँदैन नि। दिदी पानी खाने, दिदी चिनेछस् तैँले? दिदी यता आउँदै आउँदैन, त उता जाँदैन।
ऊ त्यहीँ छ त, ऊ त्यो होइन।
त्यही पनि चिने।
भयो।
होइन नानी, त्यो त बाख्राको जीवन जल मान्छे होइन। त्यहाँ हेर त, त्यो ब्ल्याक कलरको झोलामा हेर त, ब्ल्याक कलरको प्लास्टिकको झोलामा हेर नि त टेबलमाथि।
मम्मी।
हजुर सो आयो।
हो गया। लिस्यो। Thank you छोरा।
हाई,
खै thank you भन्दाखेरि welcome पनि छैन।
welcome. Mummy, यो कपडा सिलाइ गरिदिइसकेपछि मलाई एउटा सिकाइदिनु है।
हजुर।
त्यो दुईवटा छ नि, एउटा
के होमवर्क? के होमवर्क? दुईटा सिकाइदिनु हुन्छ। के होमवर्क भने बोल्दै नबोल्ने हुन्छ मेरो छोरा। त्यो भर्खर मोटर जोड्यो हो नि त, अनि त्यो कहाँनिर रोक्ने भन्ने कुरा नै हुँदैन क्या। ख्वार ख्वार कुदा कुदा गरेको छ क्या। अनि त्यही भएर खरार खर खर बिस्तारै बिस्तारै। अँ यो जुङ्गाको नि कस्तो मलाई नै दुःख दिया हो। बिस्तारै बिस्तारै चलाउँछु कि साथीहरू मेरो मेसिन म। नादान दिल लौ अहिले भन त, भन न मिस्टर सायोक, मिस्टर सायोक, मैले भनेको कुरा सुने तैँले? तपाईँहरूकोतिर कतिको गर्मी छ साथीहरू? हाम्रोतिर त लास्ट गर्मी छ हो। आमामा 38 डिग्री सेल्सियस भइसकेको छ, मर्ने बेला भइसकेको छ साथीहरू।
यही चिज हजुर कतिचोटि दोहोऱ्याउनुहुन्छ?
ओ यिनीहरूलाई बसिरहने मान्छेलाई पसिना आएन, म बसिरहँदा मै बसिरहेको छु, मलाई पसिना यति धेरै आएको। My God, उफ,
बनाइदिनुपर्छ भाइले त्यो केरेको जति।
गाला तन्काउँछु अहिले म थाहा पाउँछ।
के बनाइदिनु भन्दा
सिलाउन बसेको साथीहरू लास्ट गर्मी भएर बल्ल बल्ल कम्प्लिट गरेर पठाइदिएँ।
बनाइदिनु पर्छ।
अब अर्को कपडा सिलाउँछ, तर अब सक्दिनँ म अहिले, म भित्र बस्नै सक्दिनँ। यहाँ बाहिर बस्दा पनि अलि एउटा पत्ता धरी हल्लिएको छैन क्या साथीहरू, हावा एउटा पत्ता धरी हल्लिएको छैन, कस्तो गर्मी हो। अनि त्यो पनि खाजा खाएँ, झन् फेरि आँप खाएकोले होला गर्मी भएर। गर्मी भए पनि आँप खान चाहिँ छोडिएको छैन क्या साथीहरू। के भयो सानो? खारमा छिछि लाग्यो।
भाइले केरेको बनाइदिनु पर्छ।
दुई दुई गर्नुहुन्छ।
भाइले केरा जति बनाइदिनु पर्छ के। अनि के गाइस, मेरो मम्मी यो गुइठेले कपीमा केर्दैछ।
के भयो?
अब मम्मीले मेरो होमवर्क बनाइदिनु पर्छ हो कि होइन भन्नु त? किन उहाँको त छोरा पनि जान्छ नि।
त चाहिँ कसको छोरा हो नि?
तपाईँ बनाइदिनु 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 बनाइदिनु।
अनि कसको छोरा हो अरे फेरि भन् त? कसको छोरा हो अरे भन् त?
कहाँ भाइले बनाउन सक्दैन त्यहाँ बनाइदिनु
हजुर हजुर, के छ? लिजार्ड रहेछ। ओ my God,
बनाइदिनु अझ बनाइदिनु।
के भयो अरे सानो?
मेरो होमवर्क थियो, मैले त्यति धेरै मेहनतले बनाएको थिएँ त्यहाँ।
कार के भयो अरे?
बनाइदिनु पुरा त्यो 8वटै पेज।
के भयो अरे?
आठवटाको राइटिङ कम्प्लिट भएन भने म हजुरलाई हान्छु।
है, तेरो सिङ छ?
यसरी हान्छु।
खरक त बनाउनु थाल्छ।
बनाइदिनँ क्या त्यत्रो 8 पेजमा
रु त एकचोटि, रु न एकचोटि।
म त बनाउँदिनँ, हेर्नु है त्यो 8 पेज।
मैले पिटा खाने होइन त, मैले पिटा खाने होइन। आँखा के भयो अरे सानो? तिम्रो खर धुया छैन? पानी हालिदेऊ दादा।
म त हाल्दिनँ।
यस्तो छैन दाइ।
म त खर पाएको छु।
हो, खल्लो पखाल्छु। पखाल पखाल।
नुहाइ नुहाइ गर्छु यसो यसो।
अहिले नगर्नु है, छो
गर्छु
अहिले हुँदैन, अहिले घमौरो निस्केछ अनि नुहायो भने ठिक हुन्छ।
नयाँ ठिक हुन्छ। एक दुई दिन
धुव न त तिमी आफै,
बनाउँदिनँ के।
धुनु पर्दैन उसो भए। हजुर।
पानी हाल्दा यो पानी हाल्दा यो यहाँ बट्टामा
अँ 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 खोइ भुटुट पारेर त पानी त।
यो दुइटा भन्नु पर्ने सरले गराइसक्यो। यता पनि अलिकति केरिएको छ अनि यता पनि।
मैले पनि क्यामेरा पुसेँ। ल धुवा, हेरौँ धुएको।
छैन दुईको।
पानी चाहिँ यहाँ ठिक पारेछ, फेरि यिनीहरूतिर जाला।
धुएको रे। ल भयो भयो, लु सफा भयो लु। ओ my God, clean भयो।
कुन भयो?
अँ भयो, क्लिन भयो कि भएन? भयो कि भएन क्लिन? भाइले होमवर्क गरेको कापीमा केरिदिएछ अनि रिसाएर बङ बङ छ। भाइको अगाडि फिजाएर राखिदिन्छ, नगर न बाबु, आफ्नो होमवर्क गरेपछि राखिहाल्न भन्छु। भाइको अगाडि फिजाएर राखेको थियो, गएर पिटिसक्यो भाइलाई। साथीहरू मस्त पानी परेको थियो, हामी चाहिँ फेरि पनि नुहाएर आइसकेका छौँ पानीमा। हामी तिनजना, मेरो छोराहरू यहाँ छ। बाबु नाइ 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 गरे हो, नाइ नाइ गरेको, नाइ नाइ गरेको, नुहाएर आइसकेको छौँ हामीहरू।
Yes, we are 9 9 doing.
फेरि साँझ परिसकेको छ साथीहरू, अब चाहिँ खाना बनाउनु पर्ने थियो। पानी चाहिँ मस्त पऱ्यो, अब चाहिँ शीतल भयो साथीहरू। अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ।